विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै विशेष भिडियो छ, किनकि यति बेला म पञ्च महापुरुष नामक राजयोगको सिरियलमा छु र मेष लग्नदेखि बताउँदै बताउँदै आज म तपाईँको कालपुरुषको एउटा अत्यन्तै दार्शनिक राशि, अग्नितत्व राशि, नवौं राशि धनु राशिको यो जुन लग्न छ, धनु लग्नमा म आज आइसकेको छु। र धनु लग्न यो तपाईँको राशि कुण्डली होइन, कुनै पनि राशिफल होइन, यो तपाईँको जन्म कुण्डलीमा पर्न जाने राजयोग, त पनि विशिष्ट राजयोग। यसमा पाँचवटा ग्रह छाँटिएका छन्, बुध, शुक्र, गुरु, शनि र मङ्गल। यति ग्रह मध्येमा पहिलो कुरो त तपाईँलाई पञ्च महापुरुष राजयोग भनेको के हो यो कुरा बताउन गइरहेको छु। र पुरा तपाईँको धनु लग्नमा यदि जन्म कुण्डलीमा तपाईँको धनु लग्नमा तपाईँको जन्म भएको छ भने कुन कुन स्थानमा कुन कुन ग्रह बस्दा तपाईँलाई कुन कुन नामको पञ्च महापुरुष योग बन्छ र यसको फल, यसको प्रभाव, यसको महिमा के हो, यो सबै कुरा तपाईँलाई आज जानकारी डिटेलमा गराउने छु। भिडियो अत्यन्तै ज्ञानमूलक रहनेछ। यदि ज्योतिषका विद्यार्थी हुनुहुन्छ या कोही पनि यस्ता सच्चा जिज्ञासु हुनुहुन्छ भने, ज्योतिष चाहे ज्योतिष तपाईँ ज्योतिषी हुनुहुन्छ अथवा ज्योतिषको जानकारी छैन भने पनि यो भिडियो सुनेपछि तपाईँले केही न केही कुरा अवश्य पनि बुझ्नुहुनेछ। यो कुरा अत्यन्तै तपाईँलाई मैले बताउन जरुरी छ। वास्तवमा पञ्च महापुरुष योगको बारेमा कतिपयले गलत प्रचार प्रसार गरेको पनि मैले धेरै भिडियोहरू हेरिसकेँ, देखिसकेँ। त्यसै कारणले गर्दा कसैलाई पनि गलत प्रचार प्रसार नहोस्, ज्योतिष शास्त्रको वास्तविक ज्ञान शास्त्र सम्मतमा रहेर सबैलाई जानकारी होस् भनेर आज म यो भिडियो बनाउँदैछु। र विशेष गरेर धनु लग्नमा तपाईँको केन्द्र भन्ने बित्तिकै तपाईँको जुन यो जस्तो इट्टा जस्तो तपाईँ यो देख्नुभएको छ भने यसभित्र तपाईँ यो लग्न नौ लेखेको अङ्क तपाईँको लग्न स्थान हो, पञ्चम यो प्रथम स्थान भनिन्छ यसलाई। त्यस्तै गरेर यहाँदेखि 1 2 3 4 यो भनेको चतुर्थ स्थान, चौथो स्थान, सातौँ स्थान, दशम स्थान, यो केन्द्र स्थान मानिन्छ। केन्द्र भनेको विष्णु स्थान हो। विष्णु स्थानमा कुनै पनि ग्रह बस्छन्, यदि बलवान भएर बस्छन् भने 100% तपाईँलाई फल यहाँबाट मिल्ने हुन्छ। र साथसाथमा यदि केन्द्रभित्र पहिलो कुरो त पञ्च महापुरुषको परिभाषा के हो तपाईँलाई म यो जानकारी गराउन चाहेँ। पञ्च महापुरुष राजयोग एउटा ऐतिहासिक विश्वविख्यात राजयोग हो। 450 राजयोगहरू मध्येको सबैभन्दा पावरफुल, श्रेष्ठ र जसले पनि चिन्ह हेर्न सक्ने, त्यो धेरै छुट्याउनलाई त्यो धेरै गाह्रो पनि नपर्ने खालको यो यस्तो राजयोग मानिन्छ। र यो भनेको यसको सूत्र के छ, राजयोग बन्नको लागि नियम के छ भने तपाईँका बुध, शुक्र, बृहस्पति, शनि, मङ्गल यति पाँचवटा ग्रह केन्द्र स्थानमा सो राशिमा अथवा उच्च राशिमा छन् भने यसलाई पञ्च महापुरुष राजयोग भनिन्छ। र यसमा पनि कुन ग्रहद्वारा बनेको छ त्यो अनुसारको हुन्छ। जस्तै भयो बृहस्पति तपाईँको यहाँ धनु लग्नमा सो राशिमा आफ्नै घरमा बृहस्पति लग्नमा छ भने यहाँ हंस नामक पञ्च महापुरुष राजयोगको निर्माण हुन्छ। यसको फल त म तपाईँलाई बताउने नै छु, हंस नामक कसरी बन्यो। त्यस्तै गरेर यदि धनु लग्नै छ, चतुर्थ स्थानमा यहाँ धनुको दुईटा घर भएको हुँदा धनु 9 र 12 को मालिक बृहस्पति हो, मिनको स्वामी पनि धनुको स्वामी पनि। अब यहाँ चाहे धनुमा होस्, चाहे मिनमा होस्, चाहे लग्नमा होस्, चाहे चतुर्थमा होस्, दुई स्थानमा यदि तपाईँको धनु लग्नमा बृहस्पति या लग्नमा या चतुर्थमा छ भने, किनकि यहाँ पनि स्वराशिमा भएको कारणले गर्दा यहाँबाट पनि त्यही हंस नामक नै राज्यको बन्दछ। तर फलादेशको लागि भने अलिकति फरक पर्छ, किनभने एउटै ग्रहले फल दिने हो। यसका केही कमन सूत्रहरू, केही कमन फलादेशहरू बृहस्पतिका जुन स्थायी कारक तत्त्वहरू त अलिकति तपाईँलाई फरक पर्दैन, एउटै कुरो हुन्छ। तर यहाँ भाव विशेषले फरक पर्छ, किनभने भाव बल पनि बहुत बलवान हुन्छ। लग्नमा बृहस्पति बस्दा तपाईँलाई यहाँबाट तपाईँलाई पञ्चममा, सप्तममा र भाग्यमा दृष्टि दिन्छ, यसको प्रभाव छुट्टै पर्छ भने यहाँ बस्ने बित्तिकै तपाईँको त 1 2 3 4 5 अष्टममा, दशममा र बाह्रमा दृष्टि हुने हुँदा यो दृष्टि पनि फरक, बसाइ पनि फरक, हरेक भावबाट अलग अलग विषय हेरिने भएको कारणले गर्दा एउटै ग्रहले पनि जुन भावमा बस्छ त्यही त्यही भाव सम्बन्धी फलादेशमा फलहरूमा पनि उसले वृद्धि गर्ने गर्छ र आफ्ना केही नैसर्गिक पनि फल दिने गर्दछ, केही कारक तत्त्वहरू हुन्छन्। यसको डिटेलमा म तपाईँलाई बताउने छु। बृहस्पतिद्वारा हंस नामक राजयोग बनिरहेको छ भने अब त्यस्तै यहाँ अर्को सूत्र अनुसार बुध ग्रह पनि हाम्रो हकदार ग्रहमा परेको हुँदाखेरि बुधबाट पनि तपाईँको सप्तममा मिथुन राशिमा आफ्नै घरमा हुन्छ, अनि दशममा पनि कन्या राशिमा पनि 0 अंशदेखि तपाईँको 15 अंशसम्म उच्च राशिमा हुन्छ भने 15 देखि 20 अंशसम्म बुध देवता यहाँबाट मूल त्रिकोण राशिमा हुन्छ भने 20 देखि 30 अंशभित्रमा यदि बुध बसेको छ भने पनि यहाँ पनि स्वराशिगत हुन्छ। त्यसो हुँदा कुनै पनि एङ्गलमा सप्तममा बस्दा र दशममा बस्दा बुधद्वारा पनि भद्र नामक विपरीत राज्यको निर्माण हुन्छ। बृहस्पतिमा हंस, बुधद्वारा भद्र। यदि अब यो लग्नमा योभन्दा अरू हुन मिल्दैन, हरेक लग्नमा अलग अलग हुन्छन्। सबभन्दा धेरै जसो चर लग्नमा धेरै हुन्छ। त्यो मैले प्रत्येक लग्नमा तपाईँलाई बताइरहेको छु। तपाईँले यदि ध्यानपूर्वक पुरा भिडियो सुन्नुभयो भने अवश्य पनि पुरा बुझ्नुहुनेछ। भिडियो केही विस्तारमा हुनसक्छ, केही व्याख्यात्मक हुनसक्छ, तर पनि तपाईँलाई पुरा बुझाउने पनि प्रयास गरिरहेको छु। सिम्पल साधारण मान्छेले, ज्योतिषी नपढेका मान्छेले पनि लगभग एकचोटि भिडियो अथवा दुईचोटि तिनचोटि तपाईँले भिडियो सुन्नुभयो या डाउनलोड गरेर सुनिरहनु भयो भने पनि अवश्य पनि बुझ्नुहुनेछ। भिडियो मन पऱ्यो भने अवश्य पनि लाइक कमेन्ट सेयर गर्नुहोला। म भिडियो बताउँदैछु, भिडियो नकाट्नुहोला। तुरन्त तपाईँले भिडियो काटेर 2-4 मिनट सुनेर केही बुझ्नेवाला छैन। पुरा भिडियो अत्यन्तै आत्मचिन्तन गरेर एकाग्रमा बसेर ध्यान दिएर सुन्नुभयो भने बल्ल यसको लक्ष्य, यसका सिद्धान्तहरू, कुराहरू पुरा बुझ्नुहुनेछ। त आदरणीय दर्शक महानुभावहरू, आज म तपाईँलाई बताउन गएँ बृहस्पतिबाट लग्नबाट यो पुरा चारवटै केन्द्रको तपाईँलाई मैले फल बताउनेछु। ध्यानसित सुन्नुहोला। विषय अत्यन्तै भिडियो विशेष छ। यस्ता ज्ञानहरू हर भिडियोमा तपाईँले सुन्न देख्न पाउनु हुने छैन। बृहस्पति देवता अब लग्नमा बसेका छन् भनेर लग्नबाट हंस नामक पञ्च महापुरुष राज्यको हंसयोग बनेको छ भने अब तपाईँलाई कस्तो प्रभाव, तपाईँले कस्तो फल पाउनुहुन्छ त जीवनमा तपाईँलाई कस्ता कस्ता घटनाहरू घट्छन् भन्ने कुरा अब सुन्नुहोस्। पहिलो कुरो त यो लग्न भन्ने बित्तिकै तपाईँको शिर, तपाईँको खानदान, व्यक्तित्व, रूप, रङ्ग, गुण विशेषता, तपाईँका विचार, सुख दुःख, सफलता असफलता, यी सम्पूर्ण व्यक्तित्वमा बृहस्पतिले लग्न बृहस्पति त्यसै पनि आफैमा पनि एउटा योगकारक मानिन्छन्। किन भन्दा दिग्बली हुन्छन्। लग्नमा बृहस्पति बस्नु एउटा 1 लाख दोषको नाश पनि गर्छ, कुण्डलीका सामान्य दोषहरू नाश पनि हुन्छन्। र यहाँबाट तपाईँलाई विशेष धैर्यता, बुद्धि, विवेक, व्यक्तित्व, वैदिक ज्ञान, शास्त्र ज्ञान, मर्मज्ञ, सर्वाङ्गीण विकास, हरेक कुरामा तपाईँ ख्याति प्राप्त अत्यन्तै देख्ने बित्तिकै तपाईँलाई भद्र विद्वान बुद्धिजीवीको रूपमा तपाईँलाई हेर्छन्। शरीर पनि एकदम हृष्टपुष्ट, आकर्षण व्यक्तित्व आकर्षण हुन्छ र सबैद्वारा तपाईँले मान सम्मान पाउनुहुनेछ। निर्णय पनि तपाईँले सही लिनुहुनेछ। तर केही समय केही ढिलासुस्ती अवश्य पनि हुन्छ। दुई स्वभाव लग्न भएको कारणले गर्दाखेरि अलिकति केही ढिलासुस्ती हुन्छ, केही उतावलापन तपाईँ हुनसक्छ। अग्नितत्व राशि पनि हो यो। अग्नितत्व लग्न भएको कारणले गर्दा केही उतावलापन, केही तुलबुलेपन, अलिकति केही हल्का फुल्का कहिले केही मनमा अलिकति अस्थिरता, आशा निराशाका भावनाहरू मनमा आउन सक्छन्। तर त्यो हुँदा हुँदै पनि ज्ञान विद्वतामा तपाईँ विद्यामा तपाईँलाई कमी हुन पर्दैन। र यहाँबाट बृहस्पतिले पञ्चममा दृष्टि लगाउने, पञ्चम दृष्टि, पञ्चममा पूर्ण दृष्टि भएको कारणले गर्दा शैक्षिक योग्यतामा तपाईँको अत्यन्तै राम्रो कानुन मन्त्री, शिक्षा मन्त्री या कुनै पनि शैक्षिक क्षेत्रमा तपाईँलाई विशेष सफलता मिल्नेछ। टिचर पद तपाईँले एउटा गुरुको पद प्राप्त गर्न सक्नुहुन्छ। संस्कृत लाइनमा, कानुन विषयमा, ल विषयमा, वकिल, न्यायाधीश या कुनै पनि यस्ता लोकसेवा आयोगमा तपाईँको नाम निस्कन सक्छ। कुनै न कुनै विशेष किसिमको तपाईँले एउटा जागिर पेसा, सहकारी संस्था, ब्याङ्किङ क्षेत्रमा कुनै अध्यक्ष पद भएर, सचिव भएर या केही न केही एउटा सम्माननीय पद तपाईँले हासिल गर्न सक्नुहुनेछ। र पुत्र लाभको पनि यहाँ योग बन्छ। यो लग्न बसेको बृहस्पतिले सर्वाङ्गीण विकास गर्छ, शरीर हृष्टपुष्ट हुन्छ, पुत्र लाभ गराउँछ, सन्तानको सुख तपाईँलाई आरामसित राम्रो खालका कुलदीपक सन्तानको सुख मिल्छ। र विशेष गरेर विद्यामा पनि तपाईँ श्रेष्ठ उत्तम कोटिको उच्च शिक्षा तपाईँले हासिल गर्न सक्नुहुन्छ। यदि वैदेशिक भाषा पढेर विदेशतिर कहीँ जान चाहनुहुन्छ भने पनि विदेशी भाषालाई पनि तपाईँलाई, चाहे स्वदेशको भाषा होस्, चाहे विदेशी भाषा होस्, चाहे उच्च शिक्षा होस्, कुनै पनि माध्यमका डिग्री लेभलका ब्याचलरसम्मका शिक्षामा तपाईँलाई ग्यारेन्टीसँग लग्नको बृहस्पतिले यहाँ सफलता दिलाउनेवाला हुनसक्छ। र साथसाथमा लटरी, भाग्य चिट्टा, अचानक आकस्मिक धनलाभका योगहरू पनि तपाईँलाई यहाँबाट बन्नेवाला छ। प्रभु कृपा, इष्ट सिद्धि, साधना, मन्त्र, तन्त्र, ज्योतिष या यस्ता वैदिक धर्महरूप्रति पनि तपाईँको शास्त्र सम्बन्धी ज्ञान पनि तपाईँले यहाँबाट राख्न सक्नुहुन्छ। तपाईँ नैतिकवान, बुद्धिमान र संस्कारी तपाईँ व्यक्तिमा तपाईँको पहिचान बनिन सक्छ। अब त्यस्तै गरेर बृहस्पतिको दृष्टि सप्तम भावमा पर्दछ। सप्तम भावमा बृहस्पतिको दृष्टि पर्दै गर्दा वैवाहिक जीवनमा तपाईँलाई सफलता मिल्नेछ। यहाँबाट प्रेम हेरिन्छ भने यहाँबाट विवाह सुख हेरिन्छ। बृहस्पतिको दृष्टि यहाँ पनि छ, यहाँ पनि छ, दुईपट्टि हुँदै गर्दा प्रेम विवाहको योग हुन सक्छ या प्रेममा तपाईँलाई विशेष सफलता मिल्छ। उत्तम कोटिको प्रेमी अथवा प्रेमिका तपाईँले पाउन सक्नुहुन्छ। आफ्नो लाइफ पार्टनर तपाईँले यहाँबाट पाउनुहुनेछ। ससुराल राम्रा धनी खानदानी बुद्धिजीवी अथवा ससुराल पक्षबाट पनि तपाईँले राम्रो प्रगति उन्नति, श्रीमान श्रीमतीको तर्फबाट माया प्रेम, एउटा गाढा प्रेम तपाईँको हुनसक्छ। घरमा आनन्दको सुख शौकिन तपाईँको स्वभाव बन्न सक्छ। यो अलिकति केही शत्रु दृष्टि भएको कारणले गर्दा केही वैचारिक सिद्धान्तमा केही भेदभाव हुँदा हुँदै पनि फेरि पनि आत्मीय प्रेम तपाईँको रहन्छ। यदि महिला हुनुहुन्छ, अथवा पुरुष हुनुहुन्छ, दुवै अवस्थामा तपाईँले मिलाएर बुझ्नुहोला, किनकि यहाँ ससुराल भन्नाले पुरुषलाई भनेर भनिन्छ भने महिला हुनुहुन्छ भने तपाईँले आफ्नो घरमा जहाँ तपाईँको विवाह भएको छ, जहाँ आफ्नो आफ्नो कर्म घर रहेको छ, त्यही घर तपाईँको आफ्नो घर हो र त्यही घर तपाईँलाई त्यो घरमा सुख शान्ति समृद्धि अत्यन्तै भाग्यले फाप तपाईँलाई यहाँ हुनसक्छ। र साथसाथमा विशेष गरेर यहाँबाट तपाईँको लाइफ पार्टनर मात्र नहेरेर, जीवन पार्टनर मात्र नहेरेर बिजनेस पार्टनर, व्यापार बिजनेस, उद्योग धन्दा, लघु उद्योगहरू, घरेलु उद्योगहरू पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ भने र विदेश यात्रा, साना प्रान्तका प्रादेशिक यात्राहरू, परदेशीय यात्राहरू, स्थानीय यात्राहरू बेला बेलामा तपाईँले गर्न पाइरहनुहुनेछ। विदेश यात्राका पनि बेला बेलामा राम्रा पिकनिक अवसरहरू तपाईँले पिकनिक यात्राहरू, टिचरका घुम्ने यस्ता यात्राहरू तपाईँले पाइरहनुहुन्छ। र बृहस्पति यहाँ हुनु अत्यन्तै राम्रो दृष्टि मानिन्छ भने बृहस्पतिको दृष्टि हो तपाईँलाई यहाँ त्यस्तै सप्तम स्थानमा पनि भाग्य स्थानमा पनि नवौँ दृष्टि छ। नवौँ दृष्टि भाग्य स्थानमा बृहस्पतिको पर्दै गर्दाखेरि यहाँबाट पनि तपाईँलाई धर्म कर्ममा आस्था तपाईँको अत्यन्तै रहनेछ। धार्मिक व्यक्ति तपाईँमा हुनुहुन्छ, धर्मप्रति तपाईँको धेरै ज्ञान हुनसक्छ। या उपदेशक, मठ मठाधीश, मन्दिरको कुनै मुख्य पुजारी, पुरोहित या सफल एउटा ज्योतिषी, कर्मकाण्डी या वाचक, कथावाचक या तपाईँ एउटा मण्डलेश्वर, महामण्डलेश्वर यस्तो पनि बन्न सक्नुहुन्छ। र कुनै पनि न्यायाधीश, जज, बृहस्पतिको एउटा पूजा सामग्रीको पसल, ज्वेलर्सको दोकान या कुनै पनि धर्म सङ्घ संस्था सम्बन्धी तपाईँको कार्यभार त्यतापट्टि हुनसक्छ या तपाईँ समाजसित जोडिन सक्नुहुन्छ। सामाजिक अभियन्ताको रूपमा तपाईँले आफ्नो कार्य गरेर समाजलाई अत्यन्तै कल्याणकारी बनाउन सक्नुहुन्छ र तपाईँ गरेका कामहरूको विशेष प्रशंसा पनि गरिनेछ समाजमा, एउटा तपाईँ एउटा प्रेरणाको स्रोत पनि बन्न सक्नुहुनेछ। तसर्थ बृहस्पतिको दृष्टि भाग्यभावमा पर्नु एउटा धर्मको उदय हुन्छ, पुण्यको उदय हुन्छ भने धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षित भनिएको छ। जहाँ धर्मको उदय हुन्छ त्यहाँ भाग्यको उदय हुन्छ। अब भाग्य उदय हुने बित्तिकै भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम, हरेक कुरा छन् यहाँभित्र। तपाईँलाई म धेरै व्याख्यातिर गइनँ म। अब अर्को कुरा बुद्धद्वारा, बुध ग्रहद्वारा, एउटा बौद्धिक ग्रहद्वारा बन्न गएको अब एउटा भद्र नामक राजयोग जुन केन्द्रमा स्वराशि अथवा उच्चमा बसेर भद्र नामक योगको निर्माण हुन्छ र बुधद्वारा शासित, बुधद्वारा प्रभावित, बुधद्वारा निर्मित भएको कारणले गर्दा सप्तम स्थानमा बृहस्पतिको तर्फबाट पनि तपाईँले यहाँ पूर्ण फल पाइरहनु भएको थियो भने चतुर्थ स्थानबाट गाडी, वाहन, जग्गा, जमिन, भूमि तपाईँले वृद्धि गर्न पाउनुहुनेछ। किनकि बृहस्पति लग्नको फल त त्यति बेला लग्न चतुर्थमा बसेर घर, गाडी, वाहन, लोकसेवा, मित्र मण्डली, सुख, आनन्द, घरमा मौरीहरू पाल्न सक्नुहुन्छ। गोरसले कहिल्यै छोड्दैन। कृषक हुनुहुन्छ भने पनि, यदि बजारमा हुनुहुन्छ भने पनि धेरै धार्मिक ज्ञानहरू, पण्डितहरू आइरहन सक्छन्, बुद्धिजीवीहरू मान्छे आइरहन सक्छन्। घरमा मिटिङ, संस्था, सल्लाहहरू र संवादहरू, धार्मिक संस्था सल्लाहहरू, धर्म सम्मेलनहरू यस्ता भइरहन सक्छन्। या तपाईँ घरको आसपासमा कुनै सामाजिक कुनै यस्ता सङ्घ संस्था, धर्म सम्बन्धी, मानव सेवा यस्ता कुनै यस्ता सङ्घ संस्था, मानव सेवा फाउन्डेसन जस्ता यस्ता मानव कल्याण सम्बन्धी, मानवलाई कल्याण गर्ने खालका या कुनै राम्रो उच्च कोटिको स्कुल, मन्दिर, यस्तो धर्मसित सम्बन्धित जोडिएको जहाँबाट सकारात्मक ऊर्जा प्राप्त हुन्छ, त्यस्ता किसिमका चिजहरू तपाईँको घरको आसपासमा हुन सक्छन्। बुद्धिजीवी र समाज श्रेष्ठ बुद्धिजीवी समाज हुन सक्छ र घरको, गाडीको, जग्गा जमिनको राम्रो तपाईँले पाउन सुख पाउनुहुन्छ। राम्रो तपाईँको उत्तम आवासीय घर तपाईँलाई प्राप्ति हुन सक्छ भने जग्गा जमिन, भूमि, खेती, जमिनदार हुन सक्नुहुन्छ। बहुत राम्रो तपाईँले चतुर्थ भन्नुहुन्छ, माताको सुख पाउनुहुन्छ, आमासँग बस्ने सौभाग्य प्राप्त गर्नुहुन्छ भने बृहस्पतिको दृष्टि अष्टम स्थानमा उच्च राशिमा पर्दै गर्दा आकस्मिक धनलाभको योगहरू पनि बन्नेवाला छन्। सेयर मार्केटबाट तपाईँलाई फाइदा हुनसक्छ, इन्सुरेन्सबाट या कुनै पनि यस्ता आकस्मिक गुप्त मार्गबाट, पुरातत्व विभागबाट पनि तपाईँले धनलाभ गर्नुहुनेछ भने अब दशम स्थानमा दृष्टि पर्नु पनि कर्म क्षेत्रमा अत्यन्तै राम्रो सफलता, उच्च कोटिको पद प्रतिष्ठा तपाईँले पाउनुहुन्छ। यदि जागिर पेसामा हुनुहुन्छ भने उत्तम पद पाउनुहुन्छ भने, बिजनेस व्यवसाय गर्नुभएको छ भने मनज्ञ धनलाभ, एउटा सफल उद्योगपति, सफल बिजनेसम्यान भएर तपाईँ गनिन सक्नुहुनेछ भने त्यस्तै गरेर 12औं स्थानमा बृहस्पतिको दृष्टि पर्नु एउटा त्यागको भावना तपाईँसँग हुनसक्छ। आध्यात्मिक उन्नति, आत्म उन्नति, आत्मचिन्तनका विषयहरू तपाईँसँग जोडिन सक्छन्। केही चाहिएको कुरामा अनावश्यक भन्दा पनि चाहिएको कुरामा तपाईँको बेला बेलामा सेवा सम्बन्धी, धर्म सम्बन्धी, यात्रा सम्बन्धी कहीँ न कहीँ तपाईँको खर्च बढिरहन सक्छ। र साथसाथै विदेश यात्राहरू अथवा यात्रामा तपाईँलाई खर्च हुन सक्छ भने यहाँबाट मोक्ष लाभ, निद्रा, शय्या सुख, भोगविलास, जेल नेल यस्ता चिजबाट तपाईँलाई बचाव, छुटकारा भइरहन्छ। कुनै हस्पिटलमा तपाईँले काम पाउन सक्नुहुन्छ, जेलको कुनै सशक्त अधिकारी बन्न सक्नुहुन्छ या कुनै पनि यस्ता विदेशमा गएर या कुनै आश्रममा गएर या कुनै परदेशमा गएर तपाईँ एकान्त बास गरेर तपाईँ बस्न पनि सक्नुहुन्छ। यो सम्पूर्ण कुराहरू बृहस्पतिद्वारा बन्छ।
र सन्यास योगको पनि योग यहाँ बन्न सक्छ। मनमा वैराग्यको भाव पनि तपाईँले आउन सक्छ। बुढेसकालमा गएर अन्तिम अवस्थामा गएर ज्ञान प्राप्ति हुन्छ तपाईँलाई, साथ आत्मचिन्तन मोक्ष लाभको एउटा अधिकारी तपाईँ मुमुक्षु बन्न सक्नुहुन्छ र साधक बन्न सक्नुहुन्छ। अब बुद्धद्वारा बनेको कारणले गर्दा जति पनि बृहस्पतिको तपाईँलाई सप्तममा बताएको थिएँ यहाँ दृष्टि, त्योभन्दा अझ पावरफुल तपाईँले आफ्नो घरमा बुध भएको हुँदा लभ म्यारेजको योग पूर्ण रूपमा बनेको हुन्छ। वैवाहिक जीवन सफलमय बन्छ, आदर्श जीवन हुन्छ। कुनै पनि कुराको तपाईँलाई समस्या यहाँ हुनेछ। योभन्दा धेरै पनि व्याख्या गरिनँ, मनले चिताएको पुग्छ, सबै कुरा हुन्छ भनेपछि भ्याइयो कहानी यहाँ। अब बिजनेस, व्यापार, लाइफ पार्टनर, जीवन पार्टनर सबै कुरा तपाईँले पाउनुहुन्छ। बुद्ध यहाँ बसेपछि लग्नमा दृष्टि हुनु, मान सम्मान, गरिमा, या दिमागमा कम्प्युटर समान दिमाग, बुद्धि, तपाईँमा वाक चातुर्यता सबै कुरा रहन्छ भने अब दशममा बसेको बृहस्पतिद्वारा पनि पद प्रतिष्ठा, उन्नति, प्रगति, उन्नति, सिए, चार्टर्ड एकाउन्ट, वकिल या कुनै पनि ब्याङ्क म्यानेजर, ब्याङ्कसँगसित सम्बन्धित कामहरू, इन्सुरेन्ससित सम्बन्धित, क्लर्क, मोटिभेसनल स्पिकर, सफल ज्योतिषी या कुनै पनि यस्ता धर्मसित सम्बन्धित, उद्योगसित सम्बन्धित, पत्रकारितासित सम्बन्धित, जहाँ पनि व्याख्यात्मक बोल्नसित सम्बन्धित, वाणीसित सम्बन्धित यस्ता विषयवस्तुमा तपाईँको जीवन हाइलाइटमा जानेछ। अत्यन्तै सफल व्यक्ति बन्न सक्नुहुन्छ। समाजमा वरिष्ठ व्यक्ति हुन्छ। जस्तो पक्षलाई पनि तपाईँले बोलेर बोलेकै भरमा तपाईँको बोली बिग्नेछ, बोल्नलाई तपाईँलाई कसैले सक्दैन, यस्तो किसिमको चातुर्यता हुन्छ। र गणितमा तपाईँ अत्यन्तै तगडा हुन्छ। म्याथमेटिक्स तपाईँले पढाउने एउटा टिचर पनि बन्न सक्नुहुन्छ। दशम कर्ममा बुध हुनु, आफ्नो घरमा हुनु, या त अत्यन्तै ठुलो सफल उद्योगपति, सफल बिजनेसम्यान हुनुहुन्छ, व्यवसाय हुनुहुन्छ भने या त सफल वकिल, सफल न्यायाधीश, सफल जज, सफल खेलाडी या सफल computer science, computer software engineer, यस्ता क्षेत्रमा पनि तपाईँको वर्चस्व यहाँ स्थापित हुन सक्छ। त आदरणीय दर्शक महानुभावहरू, यदि तपाईँले आफ्नो जन्म कुण्डली चिनाती पनि देखाउन चाहनुहुन्छ, कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने अवश्य पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि वाट्सएप नम्बर रहेको 98 27 43 43 43, यसै नम्बर मार्फत तपाईँ जोडिन सक्नुहुनेछ भने इन्डियाको नम्बर पनि तपाईँले लिन सक्नुहुन्छ। यदि तपाईँ दिल्लीमा, इन्डियामा, भारतमा कहीँ पनि हुनुहुन्छ भने 83 687 63 061 यो नम्बरबाट सम्पर्क गरेर हामीलाई प्रत्यक्ष तपाईँले कुराकानी गर्न, भेट्न पनि सक्नुहुन्छ यदि आसपासमा हुनुहुन्छ भने, अथवा कुनै पनि ज्योतिषीय सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ, ट्युसन पढ्न चाहनुहुन्छ, कुनै जिज्ञासा मेटाउन चाहनुहुन्छ, चाहे तपाईँको बेसिक कोर्स होस् चाहे एडभान्स कोर्स होस्, तपाईँले आचार्य लेभलसम्मको ज्योतिष कोर्स मसँग गर्न सक्नुहुनेछ। म चाहिँ कोर्स गराइरहेको हुन्छु। यसको लागि पनि तपाईँले वाट्सएप अथवा मेसेन्जरमा जोडिनु पर्ने हुन्छ। मेसेन्जरमा अथवा फेसबुकमा जोडिनको लागि अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर तपाईँले युट्युबमा जुन नाम छ त्यही नामबाट तपाईँले फेसबुकमा पनि भेटाउनु हुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।